छौँ डेस्टिनेसन पार्कमा होइन, किन हाँस्यो भने त
बन्द रहेछ।
छ क्या, कस्तो दामी छ क्या ठाउँ त है है, कस्तो दामी ठाउँ छ क्या। अझै उताबाट होइन पछाडिको भ्यू दामी आउँछ क्या। त्यो चाहिँ माथिको त्यो चोबार डाँडा हो क्या, तले यो सबै छ नि, यो पुरै चोबार डाँडा हो क्या। अनि यो चाहिँ मञ्जुश्री पार्क। त्यो हेर्नु न, कन्डिसन नै यस्तै हुन्छ क्या, जहाँ पनि आउने जस्तो भन्यो भने जहिले यस्तै हुन्छ क्या। कस्तो अलच्छिन लाग्यो क्या, पार्क बन्द क्या, किन बन्द गर्नुपर्ने, हामी आउँदाखेरि मात्रै बन्द गर्नुपर्ने भनेर। जस दसैँमा पिङ नखेलेको, पिङ खेलेर आयो भनौँ न। हेलो नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि चाहिँ चोबारमा रहेको Manjushree park, which is the very popular and famous place of Kathmandu है। अनि को को आएको छौँ भन्दाखेरि यहाँ छ हाम्रो चढाइ र म है, हामी दुईजना आज आएको छौँ।
चौबारो भान्जा छ।
कहाँ छौँ भन्दाखेरि अलरेडी भनिसकेको छु, मञ्जुश्री पार्क, जुन चाहिँ शालिग उठेर बसिरहेको छ नि त्यो ठाउँ। म कति आउन चाहेको थिएँ होइन, अनि मलाई अलि लोकेसन पनि प्रब्लम थियो होइन, अनि अर्को भनेको चाहिँ अलि टाइम पनि भएको थिएन। अनि अहिले चाहिँ यसो है मौसम पनि दामी छ, साथ दिएको छ। अनि लोकेसन चाहिँ म अलिकति भनिदिन्छु ल फर्स्टमा चाहिँ। अनि हामी चाहिँ यो बाटो छौँ क्या, अलिकति यो गल्ली बाइक टाइपको होइन। अब यो बाटो चाहिँ कहाँको भन्दाखेरि चाहिँ, यो बाटो भन्दाखेरि यो बाटो चाहिँ बल्खुबाट आउने बाटो ल, यो बल्खुबाट आउने बाटो। अनि यो चाहिँ तल यो चोबारको बाटो हुँदै आउने ल। अनि यहाँबाट आइसकेपछि यहाँ एउटा चोक हुन्छ, अनि यहाँ एउटा खाजा स्टेसन छ, अनि यताबाट एउटा जाने ठाउँ छ, सरकारी जाने ठाउँ होइन। अनि यो ठाउँ हो क्या मेन, यो ठाउँ, यो ठाउँ चाहिँ हाम्रो डेस्टिनेसन पार्ट हो क्या है। यो झुकेला भनेर मैले अहिले भनिदिएको लोकेसन चाहिँ होइन। अनि हामी पनि अलिक झुकिरहेको थियौँ, अनि यता सोधेर अनि हामीले कन्फर्म गरेर हो कि न। ल हामी अब अगाडि जाउँ ल। ल फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ डेस्टिनेसन पार्टमा होइन। किन हाँस्यो भने त
बन्द रहेछ।
ठुक्कै अलसी सारा जहिले यस्तै मात्रै हुन्छ क्या। बाइक यता छ होइन, तर यता बन्द छ क्या। हे प्रभु यार, ठाउँ राम्रै छ क्या, कस्तो दामी छ क्या ठाउँ त है है, कस्तो दामी ठाउँ छ क्या। अझै उताबाट होइन पछाडिको भ्यू दामी आउँछ क्या। त्यो चाहिँ माथिको त्यो चोबार डाँडा हो क्या, तले यो सबै छ नि, यो पुरै चोबार डाँडा हो क्या। अनि यो चाहिँ मञ्जुश्री पार्क, I mean मञ्जुश्रीको शालिग हो है। मञ्जुश्रीको बारेमा त मैले धेरै भनिरहनु परेन होला, चोबार डाँडालाई काटेको भनेर भन्छ है। अनि यो रहेको चाइनिज गुम्बा। अनि तले उता उयो डाँडामा जानु पर्ला कि क्या हामीबाट है, बोसन डाँडामा है, त्यहाँनिर दामी छ क्या भ्यू। फेरि म त्यहाँ धेरै पटक गइसकेको छु क्या। एकछिनमा जाउँ ल, पहिला हामी यता माथि जाउँ न, पिङ खेल्न जाउँ। दसैँको यस्तो भाइब्समा पिङ नखेलेर के गर्नु हो है। आज हामी पनि जाउँ न, पिङ खेल्न जाउँ। मेरो यो चाहिँ भ्लग चाहिँ सेकेन्ड पार्ट पनि हुनेछ। सेकेन्ड पार्ट मैले अलरेडी भनिसकेको छु, हामी त्यो डाँडामा जान्छौँ है। अनि हाम्रो चाहिँ हेर्नु न कन्डिसनै यस्तै हुन्छ क्या, जहाँ पनि आउने त्यस्तो भन्यो भने जहिले यस्तै हुन्छ क्या। कस्तो अलच्छिन लाग्यो क्या, पार्क बन्द क्या, किन बन्द गर्नुपर्ने, हामी आउँदाखेरि मात्रै बन्द गर्नुपर्ने भने। यो चाहिँ अलिकति बुझ्दैन क्या कस्तो है। अनि हामी चाहिँ अलिकति यहाँ ठ्याक्कै माथि आएको छौँ होइन, यही बाटो हुँदै। अनि यहाँ चाहिँ पिङ छ है। अब दसैँको बेला पिङ नखेल्नु भन्ने त पुरै भएन, सो पिङ खेल्छौँ एकछिन। अनि त्यस पछाडि हामी चाहिँ यता बोसन डाँडा है, व्हाइट हाउस पनि भन्छ है। के भयो दाले? कस्तो अलच्छिन पर्छ है जहिले हामीलाई। यस्तो होला कि अहिले दसैँको टाइम पनि भयो होइन, अनि बाढी पहिरो पनि आइरहेको छ नि, त्यही कारणले गर्दाखेरि। ल ल त्यो स्ट्यान्डिना देखेको छ नि यो ट्याक्क लाएर कत्रो टायर यो। वाह
सारा जमाना
वाह क्या खतरा।
अब पिङ खेल्न गइन्छ।
पिङ खेल्न आउन, पिङ खेल्न। अनि यहाँ चाहिँ के हो यो माथि के हो, यहाँ माथि के हो चल्ले यो
चोबार भनेर खै राम्रै होला यहाँ पनि।
चोबार भनेर लेखेको छ है लेख्नु त है, मेबी त्यस्तै होला भनेर। के हो यो यार?
रङ्गी बङ्गी ढुङ्गा छ नि त यहाँ, रङ्गी बङ्गी ढुङ्गा छ नि त। ए त्यहाँ मन्दिर रहेछ कुन
चोबार भनेर लेखेको रहेछ ल। अनि यता पछाडि रहेको छ चोबारको डाँडा है। म चाहिँ धेरै पटक आइसकेको छु क्या पछाडि यो चोबारको डाँडा।
बटरफ्लाई
अनि मञ्जुश्री पार्क आउँ भनेर भनेको, कस्तो ब्याड लक के भने ठिकै छ है।
यहाँ पनि राम्रो रहेछ। सर्पको चित्र त खतरै रहेछ नि।
यो ढुङ्गाहरूमा पेन्टिङ गरेर चाहिँ दामी क्या, इगल टाइपको होइन, एसेट्रा एसेट्रा। अब एकछिन हामी पिङ खेल्छौँ। पिङ पनि के हो यार, बाँसै भाँचेर रहेछ नि त्यहाँ त। अनि तलै बस्नु न,
दसैँ सक्यो।
दसैँमा चाहिँ पाइन्छ हौ तर 2 दिन जति। यो रहेको छ चोबारको डाँडा, त्यो फिल्महरू सुटिङ गर्छ नि,
तर यहाँको ढुङ्गालाई चाहिँ रङ सङ लगाएर खतरै बनाएको।
यो चोबारको डाँडा यो चाहिँ
यहाँनिर सुटिङ गर्ने जस्तो राम्रो हुन्छ।
सुटिङ गर्ने, फिल्मको सुटिङ गर्ने ठाउँहरू हो कि त्यो खास गरी।
हामी पनि यसो गरेको यो एकजना हिरो आउन यार मोहन ए राजसम्मको पोज हे आउन हिरो
ल अब हामी चाहिँ एकछिन पिङ खेलेर अनि त्यस पछाडि हामी उ त्यो डाँडा, उ त्यो माथिको डाँडा छ नि, त्यो डाँडा हेर्न, अरू सबै डाँडाहरू होइन तकल एट्याच छ क्या, जोडेको छ क्या, तर त्यो बिचको डाँडा छ नि, त्यो डाँडा चाहिँ जोडेको छैन क्या, छुट्टै छ क्या।
केटी भने।
त्यही कारण त्यो दामी लाग्छ क्या मलाई। ल अब हामी पिङ खेलौँ है त अब। ल आऊ। अब हामी चाहिँ होइन यताबाट निस्क्यौँ होइन, किनकि अब हाम्रो डेस्टिनेसन पार्टै यस्तो बन्द भयो होइन। जस दसैँमा पिङ नखेलेको, पिङ खेलेर आइयो भनौँ न। पिङ खेल्दा कस्तो लाग्यो तैँले?
अलिअलि डर लाग्यो, रमाइलो पनि लाग्यो।
जस दसैँ भएको जस्तै फिल भयो नि होइन। ल हामी चाहिँ अर्को डेस्टिनेसन पार्टमा जान्छौँ होइन। अहिले यति नै, अब नेक्स्ट टाइम चाहिँ हामी यहाँ आउनेछौँ। आज बन्द छ है, त्यही कारणले गर्दाखेरि waiting for next video. See you soon.